ल चाहिँ यता चाहिँ किशोर सरलाई चाहिँ यसो भेटघाट गर्नु पर्यो। म खोल्दैछु। ल ओ किन सर, नमस्कार है हजुर।
नमस्कार, नमस्कार।
होइन, के गर्दै हुनुहुन्छ हौ?
ए, अलिअलि सरसफाइ।
ए, तपाईँलाई अस्ति आउँदा त भेट भएको थिएन। अस्ति आउँदा त भेट भएन, आज त ठ्याक्कै भेट भएछ। ल, सिटी लगाइरहेको रहेछ त। खाना पकाउँदै हो कि क्या हो?
हजुर, खाना पकाउने, खाने।
बर्खानी कति सफा गर्ने? जति सफा गऱ्यो भने चाहिँ
हावाले।
अस्ति असिना आयो नि ठुलो।
हजुर, असिना।
अस्ति असिना आएर त धेरै चाहिँ मकैहरू चाहिँ बर्बाद बनायो।
अलिअलि आयो।
तपाईँ यहीँ बस्नुहुन्छ?
म यहीँ बस्छु।
होइन, तपाईँ त अहिले पोखरातिर बस्नुहुन्छ होइन?
परिवारहरू सबै पोखरै बस्छ।
ए, तपाईँ चाहिँ यहाँ हो?
म चाहिँ कहिलेकाहीँ जाने आउने।
ए, परिवार उता भयो भने घर फेरि राम्रो गरेर राख्नु भएको रहेछ।
होइन, राम्रो छैन।
सजी सजावट छ, मलाई त मनपर्छ। अब ग्रिन बनाएर राख्नु भएको छ।
यता बाहिरतिर गर्दा यता होइन, यता गर्दा बाहिर।
होइन हो। ल, यस्तो राम्रो चाहिँ बिरुवाहरू रोप्नु भएको रहेछ। ल, एउटा बिरुवा मलाई पनि दिनु पऱ्यो है।
के मनपर्छ तपाईँलाई?
तपाईँको बिरुवा एउटा यो मन परेछ, एउटा यो मन परेछ। ल ल, यो चाहिँ मलाई एउटा यसो व्यवस्था गर्नुहोस् त। यो लगेर चाहिँ रोप्नु पऱ्यो पोखरा लगेर। हो, त्यो उखाल्नुहोस् त। ल, तानिदिनुहोस् एउटा घाँटे तानेर एउटा ल्याउनुहोस् ल। गाँजिए छ मजाले गाँठे। ल ल, ठिक भयो ल।
ल, तपाईँलाई गिफ्ट।
ल, गिफ्ट दिनुभएकोमा धन्यवाद छ। यसलाई म एकदम सम्हालेर चाहिँ राम्रो गमलामा चाहिँ यसलाई चाहिँ उमार्छु म। अनि खानापिना भयो तपाईँको?
खानपिन त भयो नि, पाक्दैछ अब।
पहिला मैले तपाईँको यहाँ चाहिँ इस्कुसहरू धेरै यहाँ चाहिँ पूजामा किनेर लगेको थिएँ कि।
इस्कुस भर्खर फल्दैछ। फल्दैछ।
आहा, इस्कुस फल्दो रहेछ नि त है। ए, कत्रो कत्रो फल्ने, एउटा इस्कुस चाहिँ 2 किलोको पनि थियो यहाँ।
अहिले भर्खर नि एउटा टिपेर।
तरकारी बनाउनु भयो या?
आधा आधा पकाएर छ, आधा काटेर राख्छ।
ए, यो त काँचै खाए पनि हुन्छ। यसरी मिठो हुन्छ।
तरकारी त काँचो झन् राम्रो हुन्छ र। यो तपाईँले पहिला एउटा दिनुभएको थियो, त्यसैको बिउ फेरि कता कता।
कलर के साह्रै मिठो क्या है।
पहिला गमलामा।
ए, पहिला मैले तपाईँलाई दिएको थिएँ, मैले कहाँबाट लिएर आएको ल्याउनु त हो। तपाईँको बारीमा त धेरै चाहिँ तरकारीहरू रहेछ, धेरै भेराइटी टाइपको तरकारीहरू, काँक्रा रहेछ, करेला।
छ, भेन्टा छ।
ओहो, ल सफर गराउनु नि त तपाईँको। यो चाहिँ के हो? यो त गाँजा जस्तो छ त।
यो गाँजा।
आमा, कस्तो झ्याम्मेको गाँठे त। आहा, बास्ना मिठो आएको छ है। यो गाँजा अलिक कसै स्याहार्दा गाँजा एकदम तगडा हुन्छ।
भेन्टा भर्खर फल्दैछ यहाँ।
ओहो।
कुरिलोको बेर्ना जमाएको छ, अब यसलाई।
खोइ कुरिलो?
यो जमाएको यहाँ बेर्ना ठाउँ नभएर यहाँ जमाएको, अब अर्को ठाउँ लगेर रोप्ने हो।
ए, कुखुरा पनि पाल्नु भएको रहेछ नि त।
कुखुरा पनि छ।
लोकल हो कि कोइराला के के भन्छ त?
गिरिराज भन्छ।
यो गिरिराज हो? ए, राम्रो रहेछ। तलको कालो छ त फेरि।
होइन, रङ्गी बिरङ्गी, कोही कालो, कोही रातो, कोही।
सबै तपाईँ त पोखरा गएर धेरै भुल्न नमिल्ने रहेछ। यो के हो त नि यता फेरि?
यो चुकन्दर।
ए, चुकन्दर पनि छ।
यो पनि बाक्लो हो त।
हेमोग्लोबिन बढाउने खाऊ भन्छ नि डाक्टरले। ए, यही हो नि त। ओ।
खुर्सानी।
हँ?
जिरे खुर्सानी।
ए, त्यो जिरे खोर्सानी हो त्यो। यो काँक्रा। आमा। होइन, किसान फेरि त यो त के तपाईँले जान्नुभएको क्या, हामीले पहिला पनि थाहा थियो, तपाईँलाई फाप्छ भने के?
ठुलो किसान पनि होइन।
तर लटरम्म पार्नुहुन्छ के। ओह, काँक्रा यस्तो बनाउनु भएको छ, करेलालाई हेर। आहा, बारी त साह्रै राम्रो बनाएर रहेछ।
मेरो अकबरे खुर्सानी भर्खर फुल्दैछ।
हजुर, यो अकबरे हो?
हजुर। यो लामो खुर्सानी हो। मेरो अकबरे।
एउटा सल्लाह दिन्छु है, यो अकबरे खोर्सानी चाहिँ सिजनमा नबेच्ने, यसलाई अफ सिजनमा बेच्ने। 2500 रुपियाँमा पार्नुपर्छ यसलाई। अहिले सिजनमा त 2000, 250मै पाउँछ। अफ सिजनमा बेच्यो भने पैसा धेरै पाउँछ। सिमी पनि फलिसकेको रहेछ त।
सिमी फलेछ, उता गडेउला पनि पालेछ ल हेर्नु।
गडेउला? गडेउला चाहिँ किन पालेको त नि?
गडेउला मल बनाउने, गडेउलाको मल एकदम राम्रो हुन्छ।
ए, गडेउला खेती पनि गर्नुभयो। अनि यो आइडिया भनौँ कि यो तपाईँले कहाँ चाहिँ यो कहाँबाट सिक्नुभयो?
यो चाहिँ लिभर भन्ने एउटा संस्था छ। यो चाहिँ मल यी।
गडेउला छ यहाँ? हँ?
गडेउला छ है।
खै?
यो चाहिँ निकाल्ने बेला भइसक्यो।
अनि त्यो गडेउला आफूले चाहिँ बच्चाहरू चाहिँ के गर्छ? उत्पादन आफै गर्छन् कि बढ्दै आउँछ गड्याउला पनि?
यो बढ्दै आउँछ यहाँ।
ए, भनेपछि यो माटो चाहिँ गड्याउलाको मल भयो।
हजुर, एकदम गडेउले मल।
ए ल हेर, निकाल्नुहोस् त एउटा गड्याउला हेरौँ। देखाउनुहोस् त। यो गड्याउला मल। ए होइन, यो जस्तै अब यो गड्याउला तपाईँले कतिवटा ल्याएर चाहिँ यहाँ राख्नुभयो?
यो कति भन्ने हुन्न, यो मलसँगै आउँछ, एउटा किलोको हिसाबमा आउँछ।
ए, किलो हिसाबमा मल आउँछ, त्यसमा गड्याउला हुन्छ।
त्यो एउटा संस्थाले दिएको, हामीले लिभर भन्ने संस्थाले।
ए संस्थाले। भनेपछि यही मल चाहिँ तपाईँले यो चाहिँ तरकारी खेतीमा चाहिँ प्रयोग गर्नुहुन्छ।
हजुर।
ए
अनि यसको यहाँ पानी हाल्यो भने यसको झोलमल फेरि यतातिर आउँछ।
ए
यो झोलै छ, यो झोलमल पनि एकदम
ए, यो फेरि झन् स्पेसल भयो। ए यो झोलमलको विशेषता के छ?
बोतलमा हाल्ने राख्ने।
यसले चाहिँ
यसमा हुने सबै बिरुवालाई चाहिने सबै प्रकारको सबै तत्त्वहरू, माइक्रोन्युट्रियन्टहरू सबै पाइने।
तागत भनौँ न। ए
यो पानीमा मिसायो।
यसले यो झोलले चाहिँ यसको चाहिँ लाग्ने जुन लार्भाहरू हुन्छ, किराहरू हुन्छ, के छ त्यसलाई चाहिँ यसले
किरा भन्दा नि यसको चाहिँ यो भिटामिनहरू, माइक्रोन्युट्रियन्टहरू।
भिटामिनहरू पाउने भयो। त्यो लार्भा मार्ने कुरा भएन यसको, यसलाई जरामा हाल्ने भयो।
यो जरामा हाल्ने पनि भयो, अनि स्प्रे पनि गर्न सकिन्छ।
ए ए ल राम्रो। त्यो भएर तपाईँको यो जुन देखिरहेको छु सबै कुराहरू चाहिँ असाध्यै राम्रो छ।
हजुर।
काँक्रो यत्रो फलिसकेको रहेछ, टनेल पनि बनाउनु भएको छ।
फेरि यो सबै अर्ग्यानिक हो, विषादी नहालेको भने।
यो अर्ग्यानिक हो, स्वस्थ वर्धक चाहिँ खानु पऱ्यो नि अहिले त।
यो चाहिँ विभिन्न तितो तर्रो के के
यो चाहिँ के हो त फेरि?
गोबर अनि गहुँ के के भेलेर मिसाएर झोलमल बनाइन्छ।
ओहो,
यसको स्प्रे गर्ने।
ए भनेपछि तितेपाती, तपाईँको त्यो झारहरू हुन्छ, के झार भन्छ नि एउटा,
तितेपाती यो चाहिँ यो त्यहाँ रोग छ नि, के अरे त्यो खिर्रो भयो, यस तितो तर्रो हुने गनाउने सबै प्रकारको।
खिर्रो खिर्रो, सबै कुरा भएको भनौँ, तितेपाती, अनि अर्को के भन्छ नि एउटा त्यो के छ, गोबर, ए सबै छ।
अनि यसमा गोबर गहुँ भेली मिसाएर
भनेपछि यो तपाईँले चाहिँ यो कति दिन राख्नुहुन्छ अनि के छ यो चाहिँ?
यो लगभग लगभग 15 दिनमा डिकम्पोज हुन्छ। यो भइसक्यो अब।
ए अब भइसक्यो अब।
यसलाई पानी मिसाउने अनि स्प्रे गर्ने
ए स्प्रे गर्ने जरामा कि यो पातमा?
पातमा, यसले किराहरू भगाउँछ कि।
अच्छा, ए किरा भगाउनको लागि चाहिँ यो मल चाहिँ त्यो गड्याउलाको। भनेपछि त अब तरकारीहरू पनि एकदम अर्ग्यानिक राम्रो हुने भयो होइन, स्वादिष्ट पनि हुने भयो।
अनि यो यसलाई भन्छ जीवामृत।
ए फेरि अर्को ड्रमको छ फेरि यहाँ
जीवामृत भनेको माटोमा हुने विभिन्न किसिमका जीवाणुहरू, लाभदायक जीवाणुहरूलाई यहाँ यसरी पालेर राखेर यसलाई बेला बेलामा मलमा छोड्ने।
जीवामृत। एकछिन एकछिन, तपाईँको दहीमा चाहिँ तपाईँको प्रोबायोटिक प्रिबायोटिक भन्ने कीटाणु हुन्छ जुन हाम्रो स्वास्थ्यको लागि राम्रो फाइदा गर्छ भने यो चाहिँ यो जुन यो जमिनमा चाहिँ तरकारीलाई दिँदाखेरि त्यो चाहिँ उसलाई चाहिँ भनौँ यो बिरुवाहरूलाई चाहिँ राम्रो गर्ने खालको कीटाणुहरू भनौँ न।
हजुर। चाहिँ यसले मल खान्छ, मल खाएपछि यो आफै मर्छ, त्यो फेरि बिरुवाले खाने हो नि।
अच्छा अच्छा, त्यो त राम्रो रहेछ ल।
सूक्ष्म जीवाणु हुन्छ। जङ्गलको माटो ल्याएर जङ्गलको माटो
अच्छा अच्छा, ए जङ्गलबाट माटो ल्याउनु भयो यो। अनि यो बाँकी ड्रमहरूमा के छ र?
यिनीहरू यो टाइकोडर्माहरू, यो केही झोलमलहरू यहाँ छानेर राखेको टाइकोडर्मा हुन्छ।
ए तपाईँले त आम्मामा, अनि तपाईँले चाहिँ यस्तो बनाउनु भएको रहेछ, यति सानो जग्गालाई पनि तपाईँले हरियाली बनाउनु भएको रहेछ।
त्यो टमाटर हो,
अनि तपाईँलाई के छ, नगरपालिकाबाट के सहयोगहरू छ कि छैन, के छ?
अहिले सहयोग पनि छ,
आफैको चाहिँ मेहनतै गर्नुभएको हो कि के हो?
धेरै धेरै ठुलो पनि होइन,
यो आफ्नै एउटा सानो आफ्नोलाई चाहिँ प्रशस्त पुग्ने बनाउनु भएको रहेछ।
निर्वाहमुखी हो।
अनि यतातिर के छ? यतातिर
यो सिमी हो, उता बढी छ, त्यो अकबरे खुर्सानी भयो।
ल हिँडौँ त एकछिन हेरौँ तपाईँको अब। ओहो, यो बाँसको यो लौरोहरू के गर्नुभयो यो?
सिमीलाई थाक्रा
ए थाक्रा भन्छ। भनेपछि त्यो जुन यो सिमीहरू चाहिँ ठुलो भइसकेपछि यसरी यहाँ चढ्ने भयो होइन, तपाईँलाई त टिप्न पनि सजिलो भयो नि त। ए ल ल, राम्रो गर्नुभएको रहेछ। यो चाहिँ डल्ले खोर्सानी।
डल्ले खुर्सानी हो।
अहिले डल्ले खोर्सानीको फेरि डिमान्ड पनि म्याक्सिमम् छ अहिले।
झार आएर हैरान पऱ्यो, पहिलोचोटि गरेको हुन्छ भन्ने।
झार त अब बर्खा लाग्यो, गाउँमा पानी परे परै छ। अब यो चाहिँ पानीले त यो झार जति उखाल्यो हप्ता दिनमा फेरि आइहाल्छ होइन। तपाईँको त्यहाँ किचनमा सिटी पनि बजिरहेको छ, के बसाल्नु भयो?
त्यो दाल हो, अलिकति समय लाग्छ। अब लाग्नु।
ए ल, समय लाग्छ, ठिकै छ। अनि यो के, यो यता चाहिँ के गर्नुभयो यो?
यो बोडी हो, यो चाहिँ मिटर बोडी,
ए यो बोडी हो, मिटर बोडी?
यो
मिटर बोडी भन्नाले त्यो लाम्चो खालको?
लामो लामो 1-1 मिटरको फल्ने।
ए लामो खालका।
यो चाहिँ के अरे, यो थाक्रा नचाहिने होचो खालको।
ए ए अनि टमाटर पनि यहाँ देखियो त।
आफै उम्रेको।
यो आफै उम्रेको। आहा, कति राम्रो चाहिँ तपाईँले चाहिँ यो खेती गर्नुभएको रहेछ, यहाँ किसान गर्नुभएको रहेछ। ओहो, हरेक चाहिँ तरकारीहरू चाहिँ असाध्यै राम्रो। फेरि यो फलेपछि झन् कति स्वादिष्ट हुने हो है। अर्ग्यानिक मलहरू सबै आफूले बनाउनु हुँदो रहेछ, गडेउलो मलदेखि लिएर त्यो अर्को एउटा झोल मल भन्नुभयो नि होइन, त्यसको नाम के भन्नुभयो अरे?
यहाँ अब झोलमल नै भनिन्छ कि हामीले, उता हिन्दीमा सञ्जीवनी खाद के के भन्दो रहेछ।
ए, यो चाहिँ तपाईँले यहाँ नगर कहाँ सिक्नु भएको हो यो चाहिँ, यो खादहरू बनाउने?
यो चाहिँ कोही युट्युबबाट,
ए हजुर।
कोही चाहिँ एउटा लिभर भन्ने संस्था आउँछ, उनीहरूले पनि सुरुमा उनीहरूले सिकायो।
अनि यो मल तपाईँले पहिला पनि प्रयोग गरिसक्नु भएको छ कि यो पहिलो पटक हो यो?
अब यसमा यो पहिलो पटक हो।
ए पहिलो पटक। यो लगाइसक्नु भयो भनेपछि बिरुवाहरू राम्रो भएको छ, देखिया छ होइन?
लगाइसकेँ, राम्रो भयो।
ल ठिक छ। यो कुरा अब
पहिलोपटक भन्दा पनि अब पोहोरदेखि गरेँ, पोहोर टमाटरमा गरियो, टमाटर राम्रो भयो, किरासिरा लागेन, रोगसोग पनि लागेन।
ए अँ होइन, टमाटर राम्रो छ। हजुर।
त्यसपछि अब यसपालि पनि गर्दैछु।
अनि गाउँका मान्छेहरू कोही सिक्ने इच्छा गर्दैनन्? ओहो, तपाईँको त यस्तो राम्रो रहेछ, यस्तो राम्रो गरेको रहेछ, म त लौ न हामीलाई नि सिकाइदियो भन्दैनन्?
सबैले त गर्नु न, कसै कसैले गर्नु।
अनि यो सर्खामा त पानीको असुविधा हुन्छ, के छ पानीमा के गर्नुहुन्छ तपाईँले?
पानी बर्खामा हो, यो ड्रममा जम्मा गर्ने, अलिकति सानो सानो टङ्की पनि छ। अब हिउँदोमा त छैन पानी, हिउँदोमा
ए ल, सिटी लाग्यो तपाईँको। यो कता हो? भान्सातिर यतै हो?
त्यो चाहिँ बन्द गर्नु।
ओहो, तपाईँको चाहिँ पाक्दैछन्।
यहाँ चाहिँ यो पलम हो, यहाँ हाम्रो बागलुङतिर हुन्छ यो पलम
ए ल ल, त्यो अहिले खानुपर्छ है, यो ट्याक्कै खानुपर्छ यो चाहिँ। ओहो, यो तपाईँको भान्सा हो।
भन्छ।
अनि परिवार सबै चाहिँ पोखरा छन्?
पोखरा
अनि एक्लै पकाउँदाखेरि झ्याउ लाग्दैन भने?
झ्याउ लाग्छ, एकचोटि पकाउने, अब भोलिसम्म हुन्छ।
झ्याप्पो पकायो फ्रिजमा हालिदियो होइन। लौ नि त, यो एउटा दुइटा खाइदिउँ नि त यो है।
तपाईँ खानु त्यहाँबाट निकाल्नुहुन्छ छुट्टै भाँडा।
ए पर्दैन, यति भए हुन्छ। ल ल साथीहरू, यो चाहिँ उहाँले चाहिँ बागलुङबाट चाहिँ लिएर आउनु भएको। हजुरको गाउँको नाम के भन्नुभयो अरे?
गलकोट नगरपालिका।
गलकोटबाट चाहिँ उहाँले चाहिँ लिएर आउनुभएको यो अर्ग्यानिक यो आलु पोखरा अहिले चाहिँ यो स्याङ्जा जिल्लामा आइपुगेको छ। यसको चाहिँ हामी टेस्ट गर्छौँ र यसको स्वाद पनि लिन्छौँ। मलाई लाग्छ यो मलाई मेरो फेभरेट पनि हो, यसले मेरो चाहिँ पेटलाई पनि राम्रो गर्छ भन्ने मैले बुझेको छु। ओहो हो, कति गुलियो हो। तरकारी खेतीको टुर गरियो। यो अगाडिको चाहिँ के के गर्नुभएको छ यसो देखाउनु नि त।
यो चाहिँ अलिकति अदुवा हो, यो घरमै खानालाई।
ए अदुवा,
यता बेसार, बेसार थोरै।
बेसार पनि छ यहाँ। ए यो चाहिँ अदुवा, त्यो चाहिँ बेसार।
हजुर बेसार। यो चाहिँ यो सुर्ती हो है, त्यो त्यहाँ अघि त त्यहाँ झोलमल देखायो नि, झोलमलमा यसको पनि रोल हुन्छ।
आहा कति ए लामपाते सुर्ती, लामपाते। ए यसको पनि त्यो राखेर यसको पनि रस त्यसमा छ।
त्यो किरा भगाउन सबभन्दा मेन। अब यहाँ हामी कहाँ निम हुँदैन, तराईतिर हुन्छ, यहाँ निमको काम यसले गर्छ।
ए ए त्यो यो भनेपछि यो तितो हुँदो रहेछ यो है।
तितो। यो कुनातिर काँक्रो
खै काँक्रो कता छ? ए यो काँक्रो हो
फलेको हुन्छ, तर बाङ्गो सिङ्गो भएछ।
है, काँक्रो फलेछ है, सानै छ अहिले, अलि खान मिल्दैन यो।
हजुर यो फेरि कुरिलो एकदम स्वास्थ्यको लागि राम्रो।
यो कुरिलो प्रोटिन, प्रोटिन शरीरलाई प्रोटिन चाहियो नि त। अनि यो काँक्रो चाहिँ के गर्ने त नि? अचार बनाउने काँक्रो हो कि के हो?
यो काँक्रो त खाने हो।
ए खानको लागि हो।
अब आजभोलि सलाद खानु चलन हुन्छ, सलाद खाने
थाङ्रा निकै राम्रो बनाउनु भएको छ र होइन, थाङ्रा पनि अलिक ठुलै बनाउनु भएको छ।
काँक्रो ठिकै।
यो काँक्रो अलिक धेरै फल्छ कि यसमा?
यो धेरै नै फल्छ यो।
हो
यसलाई चाहिँ मलजल सबै।
होइन, मलहरू राम्रो हाल्नु भएको छ तपाईँले, ठिक छ, मन पऱ्यो तपाईँको चाहिँ। अब यति राम्रो चाहिँ यो चाहिँ उ गर्नुभएको रहेछ, खेती गर्नुभएको रहेछ। त्यो सानो जग्गामा पनि यस्तो राम्रो उब्जाउ गर्नुभएको रहेछ। सम्पूर्ण ज्ञान तपाईँलाई रहेछ। ल हेर्नुहोस्।
यो फेरि उखु,
ए यो चाहिँ उखु
यो पनि धेरै होइन, यो घरमै खानुको
घरमा यसो खानको लागि के उखु भन्छ यसलाई?
यो खै ठुलो खालको उखु र ठाउँ अनुसार नाम फरक हुन्छ यो।
काली उखु के भन्छ नि, अनि जन्डिस लागेकोहरूले काली उखु छ भन्छन् नि होइन।
त्यस्तो हुन्छ।
अनि तपाईँ चाहिँ यहाँ बस्नु भएको चाहिँ कति भयो?
यहाँ बसेको त भयो 10-12, 10 वर्षै भयो क्या।
ए 10 वर्ष भइसक्यो है। तपाईँ यहाँ बसेपछि अब मान्छे हुनु र नहुनु धेरै फरक पर्छ। हेर्नुहोस्, अब हाम्रो गाउँतिर पनि घरहरू थुप्रै छन्, घरहरू साह्रै उ छ। अब चाहिँ भनौँ न, अब कता के लड्ने कता के हुने, अलि यति तपाईँ त यहाँ बसेर यति राम्रो चाहिँ बनाएर राख्नु भएको रहेछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो घरको चाहिँ ओनर चाहिँ को भने उहाँको नाम चाहिँ के भन्नुभयो?
लौकाजी गुरुङ।
ए, लौकाजी गुरुङ, साइली दुर्गा भन्नुहुन्छ होइन, उहाँको घर है।
पोखरा बस्नुहुन्छ।
ए, पोखरा बस्नुहुन्छ। भनेपछि तपाईँ चाहिँ पोखरा चाहिँ आउने जाने गर्नुहुन्छ?
हजुर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो घरको चाहिँ अनि यो जग्गाको चाहिँ तपाईँले गर्नुभएको चाहिँ तरकारी खेतीको चाहिँ हामीलाई चाहिँ टुर गराउनु भयो। तपाईँले साह्रै राम्रो चाहिँ गर्नुभएको रहेछ र यो मलको विषयमा तपाईँले चाहिँ अध्ययन राम्रो गर्नुभएको रहेछ र त्यो मलको पनि मलाई साह्रै रोचक लाग्यो। तपाईँले जानेको कुराहरू यस गाउँका चाहिँ दिदीबहिनीहरू पनि सिकाइदिनु होला। उहाँले पनि तपाईँबाट यो सिकेर उहाँको पनि तरकारी खेती राम्रो उहाँले गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हेरिदिनु भयो, मेरो पनि धन्यवाद तपाईँलाई।
ल, नमस्कार। ल, धन्यवाद।